आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। कार्यक्रम कृषि यन्त्रीकरणमा आज हामी केरा खेती प्रविधिको बारेमा जानकारी गराउनेछौँ।
केरा धेरै प्रचलनमा आउने महत्त्वपूर्ण फलफूल हो। कतिपय अफ्रिकन देशहरूको मुख्य खाद्यान्न बालीमा पर्दछ भने नेपालमा कैलाली, नवलपरासी, मोरङ र सुनसरी जिल्लामा यसको व्यावसायिक खेती भएको पाइन्छ। पछिल्लो समय केरा खेतीतर्फ किसानहरू निकै आकर्षित भइरहेका छन्। करेसाबारी स्तरमा भने पहाडी तथा तराईका जिल्लाहरूमा यत्रत्यत्र खेती भएको पाइन्छ। केरा गर्मी हावापानीमा हुने बाली हो। यद्यपि बढी आर्द्रतादेखि लिएर धेरै कम आर्द्रता भएको हावापानीमा पनि यसको खेती गर्न सकिन्छ। कम तापक्रमबाट यसका पातहरूमा नोक्सान पुग्छ। नयाँ पातहरू र फलको वृद्धिलाई तापक्रमले धेरै असर गर्दछ। केरा खेतीका लागि औसत तापक्रम 26.7 डिग्री सेन्टिग्रेड र प्रति महिना 10 सेमी वर्षाको आवश्यकता पर्दछ। केराले पनि पानी जमेको सहन सक्दैन र यसलाई 5 देखि 7.5 pH सम्म भएको माटोमा खेती गर्न उपयुक्त मानिन्छ। यस बालीलाई गहिरो दोमट, राम्रोसँग खुकुलो पारिएको माटो आवश्यकता पर्दछ। नेपालमा झापाली मालभोग, विलियम हाइब्रिड, चिनिया चम्पा, हरिछाला, रोबेस्ट, ड्वार्फ, क्यान्डिभिर्ज जातको खेती गरिँदै आएको पाइन्छ। नेपालमा हरियो केराको तुलनामा पहेँलो केराको बढी मूल्य पाइने हुँदा पहेँलो केरामा मालभोग केरा नै कृषकहरूले बढी रुचाएका छन्। कम पानीमा हुने पहाडी स्थानीय केराहरू पनि कृषकहरू माझ लोकप्रिय बनिरहेको छ। केरा सक्करबाट प्रसारण गरिन्छ भने पात कम चौडा भएकोबाट प्रसारण गर्दा उत्तम मानिन्छ। प्रति सक्कर 1 देखि 1.5 केजी तौल र राम्रो पलाउने भाग गुबो भएको हुनुपर्दछ। बेलैमा राम्रो उत्पादन गर्नका लागि छानिएका उच्च गुणस्तरका प्रसारण सामग्रीहरूले मद्दत पुर्याउँदछ। खाडल 45 सेमी वर्गाकार साइजमा खनिन्छ। प्रति खाडल 20 देखि 25 सेमी राम्ररी पाकेको कम्पोस्ट मल राख्नुपर्दछ भने छानिएका सक्करहरूको अनावश्यक पात र केही लामा जराहरू काट्नुपर्दछ। त्यसलाई चिम्टाइलो माटोमा डुबाउनु पर्दछ। प्रति सक्करलाई 30 ग्राम फ्युराडान गरिन्छ। यसबाट केरामा लाग्ने गबारो र डाँठमा लाग्ने गबारोको साथै निमाटोडको नियन्त्रणमा मद्दत गर्ने गर्दछ। केरालाई रोप्ने उत्तम समय भनेको असार साउन महिना हो। यद्यपि राम्रो सिँचाइको व्यवस्था भएको ठाउँमा जाडो महिना बाहेक जुनसुकै समयमा पनि केरा रोप्न सकिन्छ। रोबस्टा जातको केराका लागि प्रतिबोट युरिया 341.21 ग्राम, डिएपी 239.13 ग्राम र पोटास 416.67 ग्राम आवश्यकता पर्दछ। युरिया र पोटासलाई रोपेको 30, 75, 120 र 165 दिनमा 4 भागमा विभाजन गरी प्रयोग गरिन्छ। डिएपी भने सुरुमा नै सबै मात्राको प्रयोग गरिन्छ। पुराना केराहरूको बगैँचाको लागि केवल 100 ग्राम युरिया, 50 ग्राम डिएपी र 200 ग्राम पोटास मलको आवश्यकता पर्दछ। यसको साथसाथै प्रति बिरुवा 10 ग्राम म्याग्नेसियम सल्फेट र नगन्य मात्रामा सूक्ष्म तत्त्वहरूको मिश्रण राख्दा अति राम्रो हुन्छ।
यसको साथसाथै प्रति बिरुवा 10 ग्राम म्याग्नेसियम सल्फेट र नगन्य मात्रामा सूक्ष्म तत्त्वहरूको मिश्रण राख्दा राम्रो मानिन्छ। मलहरू केरा लाग्नु अघि दिनुपर्दछ। साधारणतया केरा रोपेको 6 महिनापछि तराईमा केरा पलाउन थाल्दछ। हलुका माटो र गर्मीमा केरा खेतीलाई बढी सिँचाइको आवश्यकता पर्दछ। केरा बढी पानीको आवश्यकता पर्ने बाली हो। सक्खर हटाउने केरा पसाउनु अघि एउटा मूल पसाइको बोट छाडेर सबै सक्खरहरूलाई हटाउनुपर्छ। केरा पसाइसकेपछि एउटा सक्खर भने छाड्नुपर्छ। केरा बालीमा झारपातहरू हातले नै हटाएको राम्रो मानिन्छ। यसको केराबाट लाग्ने सिङ्गर टिप रोग हटाउन मद्दत गर्दछ। सुपलीलाई केरा कलिलो हुँदै हटाउनुपर्छ। तर सबै केराका काङ्गियो निस्किसकेको र बाङ्गिन थालिसकेको हुनुपर्दछ। तास्ने सुकेका पातहरू केराको बोटमा देखिन साथ हँसियाले काटेर निकाल्नु पर्दछ। अग्ला केराको जातलाई बाँस र अन्य काठबाट टेका दिएर बोट ढल्नबाट जोगाउनुपर्छ। रोपेको 2-3 महिनापछि माटोले केराको बोटमा उकेरा लगाइन्छ र पानीको सोझै सम्पर्कबाट बोटलाई बचाउनु पर्दछ। रोएस्टा, नयाँ पुभन जस्ता जातहरूमा औला आकारको काङ्गियो हुँदा 10 देखि 25 मिलिग्राम प्रति लिटर पानीमा 2 देखि 4 डी स्प्रे गर्दा केराको काङ्गियो बढेको पाइन्छ। केराको घरी निकालिसकेपछि 30 देखि 40 दिनभित्र बोट काटेर हटाउँदा तलका बचरा केराका कोसाहरूमा खाद्य पदार्थको आपूर्ति भई केराको राम्रो वृद्धि हुन सक्छ। केरा बालीमा लाग्ने रोगहरूमा पानामा बिल्ट, पातमा थोप्ला हुने रोग, बन्ची टप, त्यस्तै किराहरूमा गबारो, थ्रिप्स, निमाटोड आदि पर्दछन्। जब केराका काङ्गियोहरू बाङ्गिन थाल्दछन् र गुदी पूरा भरिन्छन् तब केराको घरी काट्न सकिन्छ। केरा पकाउन सकिने फल भएकोले बजार मूल्य बुझेर ढिलो वा चाँडो बाली लिन सकिन्छ। सामान्यतया केरा 9 देखि 12 महिनासम्ममा फल लाग्ने गर्दछ। त्यसले 2 देखि 3 महिनाभित्र मात्र फल काट्न लायकको हुन्छ। त्यस अवधिभरि सिँचाइ, गोडमेल र किरा नियन्त्रणमा ध्यान दिइराख्नु पर्दछ। केरा पुरै छिप्पिएको छ छैन भनी जान्नको लागि कोसाको टुप्पोमा काला काला फूलहरू सुकेको देखिने गर्दछन्। तिनीहरूलाई हातले छुँदा झर्ने गरेमा केरा छिप्पिएको छ भनी जान्नुपर्दछ। केराको बोट काट्दा 1 मिटर जमिन माथिबाट बोटको घार काट्नु पर्दछ। जमिन सतहबाट काट्नु राम्रो हुँदैन, किनभने त्यसमा रहेको पोषक तत्त्व बाँकी रहेका बोटहरूलाई काम लाग्ने हुन्छ। त्यसैले 1 मिटर माथिबाटै काट्नु उपयुक्त हुन्छ। एक पटक लगाएको केराको बोट कति वर्षसम्म रहन दिँदा राम्रो फाइदा लिन सकिन्छ भन्नेमा त्यस ठाउँको माटो, हावापानी र गोडमेल आदिमा निर्भर गर्दछ।
भर्खरै प्रस्तुत गर्यौं केरा खेती प्रविधिका बारेमा तयार पारिएको रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट कार्यक्रम प्रस्तोता म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।